आज तपाईँहरूलाई म यस्तो इन्फर्मेसन दिन आइरहेको छु। अहिले लिएको जति पनि क्लासहरू यस्तो तपाईँहरूले लिनुभयो होला, यस्तो कुराहरू सुन्नुभयो होला, पण्डितहरूको प्रवचन सुन्नुभयो होला होइन, त्योभन्दा इन्टायरली डिफरेन्ट। तपाईँहरू प्रत्येक व्यक्तिसँग, पछाडि बस्ने व्यक्तिहरू अथवा अगाडि बस्ने जोसुकैसँग पनि त्यो शक्ति छ। नेपाललाई संसारकै धनी देश बनाउन सक्ने शक्ति पनि लुक्या छ प्रत्येक व्यक्तिसँग। What ever you want, तपाईँ भित्रदेखि के चाहनुहुन्छ त्यो ट्याक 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 पाउन सक्ने शक्ति प्रत्येक व्यक्तिसँग छ। तपाईँसँग अहिले भनौँ न 1.5 लाख जाने मोबाइल भए पनि चलाउन जान्नेन भने केही काम लाग्छ त्यो? केही पनि काम लाग्दैन। त्यस्तै हाम्रो शरीरमा पनि मोबाइलभन्दा पनि धेरै खतरा। अहिले अब यो कम्प्युटर चलाइरहनु भएको छ, त्यो कम्प्युटर भनौँ न संसारभरिको लाइब्रेरी एउटा कुनामा अट्छ हो। त्यो कम्प्युटरभित्र प्रयोग गरिएको जुन सिपियु i7 होला, i7 64वटा i7 CPU राखेर बनायो भने त्यसलाई सुपर कम्प्युटर भन्छ, मल्टी प्रोसेसिङ डाटा गर्छ। यो पुरै घरको बिल्डिङभन्दा पनि ठुलो हुन्छ त्यो कम्प्युटर। त्यो सुपर कम्प्युटरभन्दा पनि कति लाख गुणा ठुलो छ यो कम्प्युटर। आजसम्म कसैले पनि आफ्नो कम्प्युटर आफूले हेर्नै खोजेको छैन क्या। लुगासुगा लगाएर टाइसाई लगाएर चारचोटि ऐना हेरेर पनि मलाई कस्तो देखिया छ भनेर हामी अरूलाई सोध्नु पर्ने मान्छे भयौँ होइन। अब म अगाडि बढ्छु। तपाईँहरूलाई सबै मान्छेको चाहिँ नि आकाङ्क्षा के त भन्दाखेरि सक्सेस। सक्सेस भनेको के हो त भन्दाखेरि सक्सेस भनेको पहिला सुरु स्वस्थ। जब शरीरै रहेन भनेदेखि हामीले के पनि गर्न सक्दैनौँ हेर्नुहोस्। त्यसकारण आज यो जुन स्वास्थ्यको सम्बन्धी कार्यक्रम राखेर यहाँहरूले यो कार्यक्रम गर्नुभएको छ, मिल्दो जुल्दो भएर म यहाँ तपाईँहरूको सामुन्ने आएँ है। अलौकिक शक्ति भनेर सुन्नुभयो होला यहाँहरूले। अलौकिक शक्ति भनेको यहाँबाट ठ्याक्क बिलाएर अमेरिका निक्लिन सक्ने, जे सोचेको त्यो पाउन सक्ने, त्यो अलौकिक शक्ति पनि हामीसँगै छ भित्र, तर हामीले थाहा छैन। पूर्वजहरूले हामीलाई सिकाएनन् त्यो चलाउनको लागि। हामी को हौँ र हामी के चाहन्छौँ भन्ने कुरा पनि हामीलाई क्लियर छैन कि कति व्यक्तिहरूलाई। कसैको होला अमेरिका जान पाए हुन्थ्यो, कसैको होला जापान जान पाए हुन्थ्यो, कसैको अस्ट्रेलिया होला, कसैलाई चाहिँ नयाँ गर्लफ्रेन्ड ल्याउनु पाए हुन्थ्यो, कसैलाई नातिनीको बिहे गर्न, त्यो सानोतिनो भयो क्या। लङ टर्म सोच यदि तपाईँहरूले राख्ने हो भनेदेखि पनि जत्रो सोच पनि पुर्याउन सक्ने शक्ति तपाईँहरूको भित्र लुक्या हुन्छ। त्यसलाई इनर्जाइज गरिदिने चाहिँ नि मेरो काम हो। म अझ यही सम्बन्धी कुरालाई लिएर विश्वको धेरै ठाउँहरूमा सेमिनारहरू, वर्कसपहरू गर्छु। यसै गरी धेरै ठाउँमा गरेको छु मैले। यहाँ आएर अहिले काठमाडौँ नेपालमा आएर पनि झापादेखि लिएर उतामा सिक्किमदेखि लिएर सेन्ट्रल जेल, भद्र जेल, दिल्ली बजार जेलमा पनि मैले 6 घन्टा 7 घन्टाको वर्कसप गर्छु। 6 घन्टासम्म पनि कोही पनि नहल्लिकन बस्छन्, सुनेर बस्छन् उनीहरू, इन्ट्रेस्ट लागेर क्या। किनभने लाइफमा यस्तो रमाइलो भएकै छैन भन्ने किसिमको मान्छेहरू पनि भेटेको छु मैले। म अमेरिकाको वर्क पर्मिट भए पनि मलाई मतलब छैन। म प्याटेन्ट अनर साइन्टिस्ट पनि हो, राजपत्रमै निक्लेको साइन्टिस्ट। यो हुन धेरै गाह्रो छ है। कुनै चिज संसारमै नभएको चिज कुनै पत्ता लगाउनु भयो भने बल्ल साइन्टिस्ट बनिने रहेछ। मैले एउटा आविष्कार गरेको थिएँ बिजुलीको मिटर कुनै जमानामा, त्यसलाई स्मार्ट मिटरको नामले थाहा हुन्छ। त्यो भइराखेको बिजुलीको मिटर छ नि, त्यो मिटर झिक्ने, हामीले यो मिटर हालिदिने, एक सेकेन्ड पनि लोड सेडिङ हुँदैन यो देशमा। हामीसँग भएको उत्पादनले नै प्रत्येक व्यक्तिले बत्ती 24 घन्टा बाल्न सक्छ। त्यस्तो प्रविधि आजभन्दा 15 वर्ष अगाडि बनाएर यो राजपत्रमै निक्लेर यो अब यो 7 जना त साइन्टिस्ट दिएको थियो मलाई त्यो बनाउने बेलामा। यसरी ल्याएर यस्तो अन्धकार 16 घन्टादेखि 19 घन्टासम्म बत्ती निभ्ने अवस्थामा ल्याएर यति एरियामा मैले आफ्नो पैसाले हालिदिएको थिएँ। किनभने नेपाल सरकारले कुनै पनि नयाँ काम गर्ने भने पैसा छैन भन्छ नि त। पैसा छैन भने त्यसपछि मसँग छ पैसा म हालिदिन्छु भनेर मेरो काठमाडौँ भ्यालीमा 14 रोपनी जग्गा थियो। सायद पत्याउनु हुन्न होला धेरैले। 14 रोपनी जग्गा भनेको आजको भ्यालुएसनको हिसाबले 400 करोडको रहेछ त्यो। त्यो सबै सकेर यति एरियामा हालेर 24 घन्टा बत्ती बल्यो, एक सेकेन्ड पनि निभेन। जतिखेर चाहिँ तपाईँको भनौँ न 18 घन्टासम्म लोड सेडिङ हुने बेलामा अहिले पनि EAWHR भनेर कुनै पनि ब्राउजर याहु, गुगल अथवा युट्युबमा हानेर हेर्नुहोस्, EAWHR Kantipur आजले न्युज दिएको छ। यस्तो प्रविधि भ्रष्टाचारको कारणले गर्दाखेरि प्राधिकरणले इन्स्टल गरेन भनेको देख्न सक्नुहुन्छ त्यहाँ।
कसरी लोड सेडिङ भएको छ, कसरी हट्न सक्छ भन्ने कुरो तिनै प्रष्ट भइहाल्छ।
यो नेपालमै गरे होइन त?
नेपालमै गरेको यो चाबेल गणेशस्थानभन्दा मुन्तिरका सबै घरहरूमा गरेको। यसरी अब गर्ने बेलामा हिमालय कलेजले जम्मै भोलिन्टियर दिएको थियो, इन्जिनियरिङ क्याम्पसले अहिले थेसिसमै राखिदियो यस्तो स्मार्ट मिटर एकदम खतरा भनेर होइन। उनीहरूले अब सारा पत्र पत्रिकामा आएको कुरा हो यो, सारा यो न्युजहरूमा।
ए हेरेको तर ध्यान नदिएको रहेछौँ हामीले है।
हजुर, अब यो कुनै पनि कुरो भएन भनेदेखि 400 करोड सकियो। मैले आफू आलिसान महल बनाएको थिएँ, ओपन सिस्टमको, किया गाडीदेखि लिएर मोटरसाइकल सबै थियो मेरो, सबै लिलाम भए तपाईँको यो प्रोजेक्ट प्राधिकरणले धोका दिनाले गर्दाखेरि। त गर, हामी किनिदिन्छौँ, गर्छौँ, अगाडि बढ भन्यो सुरुमा, गरेर देखाइदिएपछि भ्रष्टाचार गर्न पाएनन् उनीहरूले। हेर्नुहोस्, इन्डियाबाट अरबौँको सामान आउने रहेछ यहाँ त, रिमोट कन्ट्रोल त इन्डियामा रहेछ, गर्न दिएन हेर्नुहोस्। नदिएपछि म चाहिँ नि फुटपाथमा आएँ हेर्नुहोस्। छोरछोरीको फिस तिर्ने पैसा पनि भएन, छोरी केयुमा पढ्छे, पैसा तिर्नलाई पैसा छैन। जग्गा लिलाम हुनको लागि पत्रिकामा निक्लेको छ 3 पुस्ते, ससुराको समेत नाम राखेर निकालिदियो, किनभने श्रीमतीको नाममा जग्गा किनेको थियो, त्यो बिजनेसमा भए हुनाले सासू ससुराको समेत नाम निकालेर पत्रिकामा निकालिदियो। यसरी तिर्न सकेन लोन भनेर, अनि लिलाम हुँदैछ यति दिनभित्रमा भनेर निकालिदियो। यति बेइज्जत भयो कि है। अब मेरो नाम कपिल पौडेल है, मैले मद्रासबाट इन्जिनियरिङ पढेको हो। अब म यस्तो बदनाम भएँ तपाईँको ससुरालीमा, अब कपिल खतम, आफ्नो प्रपर्टी पनि बेचेर खायो, बाउबाजेको छाला बेचेर खायो, राइट। त्यसै गरी अब साथीभाइहरू सब भाग भाग, कपिलसँग अब पैसा छैन, पैसा माग्ला। अब रेस्टुरेन्ट जाने बेलामा अब उनीहरू कुरा गर्ने, मलाई छोडेर फुत्तै जाने साथीहरू, किनभने मसँग पैसा छैन। पैसा भनेको त्यस्तो रहेछ क्या। अनि जब मान्छे सङ्कटमा पर्छ, दुःखमा पर्छ, दर्दमा पर्छ, त्यो भनेको चाहिँ नि एकदमै राम्रो रहेछ क्या। मैले मेरो अनुभवमा के यस्तो राम्रो भयो कि मलाई हेर्नुहोस् होइन, दुःख दर्दले गर्दाखेरि भगवान्को आराधना गर्न पाएँ मैले है।
ए हस्। कृपा।
कहिले चर्चमा जान्छु, कहिले मुस्लिमकोमा जान्छु, कहिले रजनीशकोमा जान्छु, कहिले कहाँ, कहिले कहाँ, कहिले आसाराम बाबु कहाँ, कहिले साई बाबा कहाँ, कहिले गायत्री परिवार 9 दिन साधना, गायत्री मन्त्र साधना गर्ने भनेर बस्यो। यस्तो प्रफुल्ल भयो तपाईँको है, शरीर त एकदम झन् हलुका भयो, टेन्सन त के पनि भएन, त्यो गएको त के पनि मतलबै भएन क्या। अनि सबैभन्दा ठुलो कुरो चाहिँ के रहेछ त भन्दा यसमा त्यो ज्ञान खुल्दै गएपछि सबकन्सियस माइन्ड प्रोग्रामिङ यदि हामीले गर्न जान्यौँ भने जे सोच्यो त्यो पुग्छ भन्ने कुरो मलाई ज्ञान भयो। मान्छेले जे सोच्यो त्यो पुग्छ भन्ने ज्ञान भइसकेपछि मैले फ्याट्ट एउटा प्रोग्राम गरेँ। हेर्नुहोस् के प्रोग्राम गरेँ भने अबको 3 महिनाभित्र म अमेरिकामा स्पिच दिइराखेको हुन्छु, त्यो पनि न्युयोर्क सिटीमा। हो कि होइन त? हेर्नु पर्ने, कुनै पनि कुरो कसरी भन्यो भने मलाई विश्वास लाग्दैन, प्र्याक्टिकल गरेर हेर्नुपर्छ। जसरी अघि सिधे नुनको प्र्याक्टिकल गरेर देखाउनु भयो नि सरले, त्यसरी मैले प्र्याक्टिकल गरेर हेर्नु पर्यो भनेर मैले प्रोग्राम गरेँ। मसँग पासपोर्ट बनाउने पैसा छैन हेर्नुहोस्, 10,000 रुपियाँ कति लाग्थ्यो, 5,000 लाग्थ्यो, छिटो बनाउनु पऱ्यो भने 10,000। त्यसपछि $160 लिन्छ अमेरिकन एम्बेसीले पासपोर्ट बनाएको। भिसा दिएन भने कपा खाइदिन्छ है, किनभने ठुलो मान्छेले जे गरे नि कोही बोल्न सक्दैन क्या।
हुन्छ,
यो विषयमा प्रधानमन्त्री बोल्न सक्छन् नि, पत्लुङ गिला हुन्छ, कट्टुमा मुत्छन् प्रधानमन्त्री।
तर बोल्दैन।
उनले मेरो देशको व्यक्तिलाई भिसा नदिने हो भने पैसा नल्याऊ,
त्यो बोल्नु पर्ने, मेरो पनि खाइदिइरहेको
होइन भनेदेखि चाहिँ नि तिमीले चाहिँ नि यो गर्न पाउँदैनौ, हाम्रो देश छोडेर जाऊ पनि भन्न सक्छन् प्रधानमन्त्रीले।
हो त।
तर कट्टुमा मुत्छन्, बोल्न सक्दैनन्, तागत छैन। हाम्रो देशमा बसेर करोडौँ रुपियाँ ठगिरहेछ अमेरिकन एम्बेसीले। तैपनि पैसा नभए पनि म गएँ, 18,000 कति तिरेर बुढियाले कहाँ कहाँबाट सबै एरेन्ज गरिछ।
भिसा चाहिँ दियो हजुरलाई?
त्यही त म भन्दैछु, एरेन्ज गरिछ बुढियाले। म चाहिँ नि हरिद्वारतिर के कहाँ कहाँ थिएँ, म त अमेरिका जानु पऱ्यो बुढी बुढा भनेर फोन गर्छेँ। ए छोडिदिए, यो मलाई यहीँ रमाइलो भएको छ भने मैले होइन, मैले त फर्म भरिदिनुलाई सही गर्न आउनु पऱ्यो। ए तिमी नै सही गरिदियो भने बुढियाले सही गरिदिए। त्यसपछि अब भोलि चाहिँ नि के शुक्रबार चाहिँ आउनुपर्छ है भने उसले, ल म बिहिबारै आउँछु भने बिहिबार आएँ, शुक्रबार इन्टरभ्यू लिनु गएँ। खासै केही पनि सोधेन, बुढाबुढीलाई नै ट्याक्क भिसा दियो।
सोध्दैन सोध्दैन।
नभन्दै 3 महिनाभित्रै म अमेरिका पुगेँ र जसरी सोचेको थियो त्यसै गरी एकदमै ठुलो ठाउँमा मैले स्पिच दिन पुगेँ। त्यतिखेर आशिष मल्ल पनि आइपुग्नु भएको थियो। यसरी स्पिच दिएँ। त्यो अमेरिकामा मेरो काम भनेको नयाँ नयाँ कुरा रिसर्च गर्ने। अर्को नयाँ कुरो पत्ता लाग्यो तपाईँको, मरुभूमिलाई हरियाली बनाउन सक्ने फर्मुला मैले निकालेँ। कुनै पनि बालुवै बालुवा भएको ठाउँलाई एकदम मलिलो माटो बनाइदिन सक्छु म। अब ठुला ठुला साइन्टिस्टहरूसँग, माटो विज्ञहरूसँग इन्ट्रेक्सन गरेँ अनि प्र्याक्टिकलहरू गरेर हेरेँ अमेरिकामा। मैले हेर्दाखेरि 100% सक्सेस भएपछि कतार गभर्मेन्टलाई चिठी लेखेँ मैले, म तेरो देशलाई 358 दिनमा फर्टाइल ल्यान्ड बनाइदिन्छु, तैँले मलाई सहयोग गर्छस् कि गर्दैनस् भनेर। एकदम राम्रो कुरा हो यो, एकदम राम्रो कुरा हो यो चाहिँ। यसको विषयमा हामी एकदमै सहयोग गर्छौँ, पोजिटिभ छौँ। तेरो देशको राष्ट्रपति पनि आएको थियो, हामी सहयोग गर्छौँ, तर नेपाल सरकारको थ्रुबाट आइज न है भन्यो। अब नेपाल सरकारको थ्रुबाट जानलाई प्रधानमन्त्रीलाई प्रत्येक स्वकीय सचिवको नम्बर छ मसँग, फोन गर्छु, फोन उठ्दैन। अहिले पनि गऱ्यो भने फोन उठ्दैन। प्रधानमन्त्रीलाई भन्छु म, मसँग भेट्ने भन्दा ठुलो काम प्रधानमन्त्रीको छैन, किन तपाईँहरूले भेटाउनुहुन्न मलाई भनेर बार बार क्वेसन गर्छु, प्रधानमन्त्री भेट्दैनन् मसँग। त्यसपछि परराष्ट्र मन्त्रालय गएँ, परराष्ट्र मन्त्रालय हामीलाई त गभर्मेन्टले, अरू गभर्मेन्टले पठाएको चिठी मात्र फरवर्ड गर्ने, हाम्रो त्यो काम होइन भन्छन्। एउटा नो अब्जेक्सन लेटर क्या, यो कपिल पौडेलले चाहिँ यसरी यो पत्ता लगाएको छ, यसलाई चाहिँ सहयोग गरे हुन्छ, यति चिठी लेखिदिनलाई परराष्ट्र मन्त्रालयले लेखेन। त्यसपछि यो के अरे तपाईँको कृषि मन्त्रालयको मन्त्रीजीलाई गएर भेटेँ, सचिवजीलाई गएर भेटेँ, ओहो एकदम राम्रो कुरो रहेछ, ल उहाँकोलाई ए निर्मल रेग्मी भन्ने हुनुहुनेछ, उहाँलाई बोलाउनु भयो, एकदम उहाँ पनि अब विज्ञ हुनुहुनेछ, एकदम राम्रो रहेछ, ल यो चाहिँ तुरुन्तै गर्नु पऱ्यो भने तुरुन्तै त्यो एप्लिकेसन दिएको थियो, एप्लिकेसनलाई नार्कमा पठायो। त्यहाँबाट आउने बित्तिकै हजुरको म लेखेर दिइहाल्छु, अनि कतारमा हामी पनि सहयोग गर्छौँ भन्यो है, राम्रो कुरो गर्यो। 4 महिनासम्म आउँदैन, अब भएन के भयो भनेर रामचन्द्र अधिकारी भन्ने जी हुनुहुनेछ त्यो नार्कमा, मेरो त यसरी चिठी नै फर्केर आएन, के हो भन्दाखेरि त चिठी नै हराएछ, चिठी नै छैन। त्यसपछि चिठी नै नभएपछि अब के गर्ने त? अब यस्तो किसिमको अहिलेसम्म पनि, हिजोसम्म पनि म गएँ, हिजोसम्म पनि आएको छैन, करिब 6 महिना भयो होइन। यसरी अर्को एउटा इन्भेन्सन भयो तपाईँको हेलिकप्टरको, त्यो बिजुलीको मिटर त केही न केही के, अब तारले जोडेर बनाएको हेलिकप्टर बनाएकै रहन्छन् अहिलेसम्म। अब कस्तो किसिमको हुने भयो भने डाँडाका टुप्पा टुप्पामा चाहिँ नि यार्साको मह खोज्नुपर्छ कि अथवा चाहिँ तपाईँको भिर मह खोज्नुपर्छ कि, तार जोडेपछि जत्रो हेलिकप्टर पनि बनाउन सकिने रहेछ, यस्तो बुलडोजरै उचाल्न सकिने हेलिकप्टर पनि बनाउन सकिने रहेछ। हेर्नुहोस्, त्यो सबै काम गर्न सक्ने हेलिकप्टरको अहिले आविष्कार भएर प्याटर्न राइट हाल्ने, प्याटर्न राइट भनेको चाहिँ नि पुरा विज्ञहरूलाई प्रेजेन्टेसन गर्नुपर्छ क्या। त्यहाँ चाहिँ नानो टेक्नोलोजीको डक्टर आउनुभएको थियो, त्यसै राजकुमार सर भन्ने थापथरी क्याम्पसको departmental head mechanical doctor Rajkumar उहाँ आउनुभएको थियो। सबैले हेर्दाखेरि अब उहाँहरू नै सक पर्नुभयो। त्यसकारण हामीले दुःख पर्यो भन्दा पनि आत्तिन चाहिँ हुँदैन, आत्तिएर खत्तम हुनुभन्दा पनि म को हुँ त, मसँग कति शक्ति छ त भन्दा त्यो चिन्न खोज्नु चाहिँ नि धेरै ठुलो हुँदो रहेछ। हेर्नुहोस् है, अब हामीहरूले आजबाट यो भन्ठाउनु, तपाईँ भित्रदेखि के चाहनुहुन्छ त्यो सबै कुरो पुग्छ। अब आजबाटै तपाईँहरूले त्यो सङ्कल्प गर्नुहोस्, विश्वास गर्नुहोस्, विश्वासमै यो पुरा विश्व ब्रह्माण्ड अडेको छ तपाईँको। त्यस कारण आजबाटै तपाईँहरूले चाहिँ म जे सोध्दछु त्यो पाउँदछु भनेर तपाईँहरूले सोध्नुहोस्। Who am I, म को हुँ त? पहिला सुरु अलिकति अब हामीहरूको अब स्वास्थ्य सम्बन्धी धेरै कुरा बताउनु भयो, अब म को हुँ, हजुरहरू को हो, कसरी बनिएको छ भन्ने सम्बन्धमा म अलिकति अगाडि बढ्छु। हेर्नुहोस्, अब हुन त मान्छेहरू अहिले अब उहाँ मङ्गल ग्रहसम्म पुगिसके होइन। हामी जुन पृथ्वीमा बस्छौँ 16,560 चोटि यो पृथ्वी घुमिरहेछ। सूर्यलाई चाहिँ नि 25 लाख स्पिडमा चाहिँ नि अब सूर्यलाई घुमिरहेछ, के अरे 1,08,000 किलोमिटरको दरले सूर्यलाई घुमिरहेछ। सूर्य नै पनि 25 लाख किलोमिटर अर्को ठुलो सूर्यलाई घुमिरहेछ। अब यो धेरै माथि पुगिसकेको छ। अब अहिले चाहिँ नि लाइटको स्पिडभन्दा पनि बढी फोटोन उठ्छ भनेर पत्ता लगाइसकेको जमानामा अब बुझेर त के साध्य होला र। तैपनि हामी को हौँ भन्दाखेरि तपाईँहरूलाई म एकदमै सिम्पल भाषामा बताउँछु जसले पनि बुझ्न सक्ने किसिमले। तपाईँहरू हामीहरू कसरी बनेका छौँ भन्दाखेरि यो कमिलालाई यसो छो भने भाग्छ हो। किन भाग्छ? किन भाग्छ भने त्यसमा चेतन तत्त्व छ, त्यसमा इन्टेलिजेन्स छ, त्यस कारण त्यो भाग्छ। त्यस्तै इन्टेलिजेन्ट भएको खरबौँ खरब सेल्सहरू मिलेर हाम्रो शरीर बनेको छ। एकको पछाडि 27वटा जिरो, त्यतिवटा सेल्स मिलेर हाम्रो शरीर बनेको छ। त्यो सेल्स, प्रत्येक सेल्सलाई हाम्रो दिमागबाट कम्युनिकेसन जान्छ। जस्तो यहाँ नङ खस्यो, नङ खस्यो भने नङ बनाउनलाई के चिज चाहिन्छ? हामीले खाएको चिजबाट छानेर नङ नङ बनाउने चिज मात्र लिएर जानु पर्यो। दिमागले भन्छ सेल्सलाई, नङ बनाउने चिज लिएर जा भने त्यही चिज मात्र लिएर गएर ट्याक्क नङ बनाउनु पर्छ कि रौँ निकाल्नुपर्छ कि। जस्तो यो हाम्रो मुटु पनि त्यही सेल्स नै सेल्स मिलेर बनेको छ। सेल्सहरू अब चल्दाखेरि फक फक गरेर पम्प गर्नु पऱ्यो नि, पम्प गर्न चल्नु पऱ्यो। सेल्स त बेला बेला रामदेवले गरिराख्दा गरिराख्नुपर्छ, त्यो सेल्सले 24 घन्टा गरिराख्नु पऱ्यो नि सेल्सले। कुनै पनि सेल्स आफै चल्दैन क्या, जस्तो बाँदर पनि यसै नाच्दैन, लट्ठी देखाउनु पर्छ हो। त्यसरी हाम्रो सेल्सलाई पनि करेन्ट लगाइदिनुपर्छ। यहाँ करेन्ट निकाल्ने फेरि अर्कै छुट्टै त्यहाँ जेनेरेटर हुन्छ, ब्याट्री जस्तो, पिटिक्क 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 करेन्ट निकाल्ने छुट्टै सिस्टम छ, जम्मै यो साइन्स हो यो। त्यो करेन्ट निकालेपछि सेल्सहरू भिटिक्क भिटिक्क गर्दाखेरि मुटु चल्छ नि, मुटु चल्दाखेरि एक दिनमा 7200 लिटर ब्लड पम्प गर्छ। 7200 लिटर भनेको हजुरको घरमा ट्याङ्की 1000-1500 लिटर होला बढी भएदेखि। 7200 लिटर ब्लड एक दिनमा हाम्रो मुटुले पम्प गर्छ। किडनीले 150 लिटर ब्लड प्युरिफाई गर्छ एक दिनमा। हामीले चिया छान्नीमा चिया छान्दाखेरि 4-5 कप गर्ने बित्तिकै ट्याक ट्याक चिया छान्नी हल्लाउँछौँ हो, 150 लिटर एक दिनमा छान्छ त्यसले। हाम्रो मुटुले जुन पम्प गर्छ भने नि 7200 लिटर, त्यो पम्प गर्ने मेसिन 97,000 लामो पाइपलाइनहरू छन् यो नसाहरू। 97,000 लामो भनेको नि पृथ्वीलाई 2.5 चक्कर लगाउनु पुग्छ। 97,000 किलोमिटर लामो किलोमिटर पृथ्वीलाई 2.5 चक्कर लगाउन पुग्छ। त्यो भनेको पुरा एसियाको जुन पावर, बिजुली पावर छ नि, पुरा बम्बई दिल्ली चल्ने पावर, त्यो बिजुली प्रयोग गरे पनि त्यत्रो पम्प बनाउनै सक्दैन। 97,000 किलोमिटर पुग्ने रगतको त कुरै छैन, पानी पठाउने पनि बनाउन सक्दैन यो वैज्ञानिकहरूले। भनेपछि अब हाम्रो यो एकदम अद्भुत छ यो शरीर। यो शरीर पाउने यो जुन तपाईँहरूले शरीर मतलब छैन नि तपाईँहरूलाई, सित्तै पायो कि यो। यदि पैसातिर तपाईँले यो हावा सित्तै पाएको छ नि अहिले, तपाईँले भोलि अक्सिजनको सिलिन्डर किनेर चाहिँ नि सास फेर्नु पऱ्यो भने त्यसको भ्यालु थाहा हुन्छ कि। आज सित्तैमा भगवान्ले दिएको छ, मतलब छैन। यो शरीर पनि कस्तो भने अमेरिकामा एउटा चिट्ठा पाउँछ क्या, यो तपाईँको चाहिँ नि विभिन्न किसिमका चिट्ठाहरू हुन्छन् कि तपाईँको लोटो सोटो भन्ने, एउटै चिट्ठा पऱ्यो भने चाहिँ 25 करोड डलरको चिट्ठा होइन, 5000 करोडको चिट्ठा। त्यो चिट्ठा पर्ने चान्स कति हुन्छ त? साह्रै न्यून, एकदम करोडौँ मान्छेमा एउटालाई पर्छ, करोडौँ अरबौँमा। त्योभन्दा पनि करोडौँ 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 कम चान्समा तपाईँ हामी बनेका छौँ र यसरी बसेका छौँ। यो अहिले यसरी बसेको यो चान्स छ नि हुनै हुनै सक्दैन। बरु चिट्ठा पर्ने चान्स होला, यसरी अहिले यो बस्ने चान्स फेरि होला नहोला भन्न सकिँदैन। त्यसै तपाईँहरू अहिले जन्मिनु भएको छ नि, बाई चान्स हामीले यो शरीर पाएका छौँ, यो शरीरलाई चिन्न कोसिस गरौँ। एउटा कसैले गाडी किन्यो भन्दा नि मजाले चाहिँ नि अब मट्टीतेल हाल्न त चलाउँदैन नि, पेट्रोल हाल्नु पर्ने चिजमा डिजेल हाल्नु पर्ने ठाउँ चाहिँ नि खराब है एकदम चाहिँ नि जे पायो उयो हाल्न चलाउँदैन नि, राम्रो गर्छ, कतै ठोक्यो भने नि अरे शिव गरेर ठ्याक्क माया कति गर्छ है, किनभने त्यसको 30 लाख परेको छ त्यो गाडीको, 40 लाख परेको छ। तर यो गाडीको कति पैसा पर्छ त मूल्य अब?
बहुमूल्य हो, मूल्य छ।
तर हामी चाहिँ नि के गर्छौँ त भने जस्तो पनि तेल हाल्छौँ, जे पनि हाल्छौँ। त्यही भएर सरले अघि भनेको कुरो एकदम सही हो। अनि अर्को कुरो अब दिमागको कुरा गर्ने हो भने अघि मैले त्यो कम्प्युटरको कुरा गरेँ नि, सुपर कम्प्युटरभन्दा यो कन्सियस माइन्ड भन्ने हुन्छ कि। कन्सियस माइन्ड भने एनालाइसिस गर्ने, यसले चाहिँ ठिकै बोल्दैछ, जान्दो रहेछ अथवा नजान्दो रहेछ, यहाँ गल्ती गरिरहेछ त्यसले, अब यसलाई सोध्नु पऱ्यो भनेर ठ्याक्क बसिरहेको हुन्छ नि कि एउटा स्पेलिङ गल्ती गरिदिन्छु कि कहिलेकाहीँ, उसले पुरै कोर क्लास के पनि सुनेकै हुँदैन, त्यो गल्ती कतिखेर अड्क्या बेला भन्ने भनेर बसिरहेको हुन्छ कि, त्यो पुरै भनेको कुरो चाहिँ सुन्दैन उसले, गल्ती कसरी आउने आउने भनेर मात्र सोचेर बस्छ कि। त्यस कारण चाहिँ हामीहरूको यो दिमाग छ नि, यसो भयो भने यसो गर्ने, यसो भयो भने जुन कन्सियस माइन्ड भन्छ, त्यो कन्सियस माइन्ड चाहिँ नि सुपर कम्प्युटरभन्दा कति लाख गुणा छ त कसैलाई थाहै छैन। त्यो कन्सियस माइन्डभन्दा 90% ठुलो हुन्छ सबकन्सियस माइन्ड। सबकन्सियस माइन्डले पुरा हाम्रो बडीलाई कन्ट्रोल गरिरहेको हुन्छ, भित्र बाहिर। हामी सुतेको बेला पनि काम गरिरहेको हुन्छ। कन्सियस माइन्ड चाहिँ सुतेको बेलामा केही पनि थाहै हुँदैन हामीलाई, तर सबकन्सियस माइन्ड चाहिँ सुतिरहेको बेला पनि काम गरिरहेको हुन्छ, मुटु जम्मै चलिरहेको हुन्छ, कहाँ के गर्नुपर्छ सबै गरिरहेको हुन्छ। कन्सियस माइन्डभन्दा कति गुणा ठुलो छ collective conscious mind. Collective conscious mind त्यति ठुलो छ। कलेक्टिभ कन्सियस माइन्डभन्दा पनि ठुलो Super conscious mind, super conscious mind भन्दा पनि ठुलो फेरि कस्मिक कन्सियस माइन्ड। यसरी अब यतापट्टि अब मान्छेको आफ्नो धारणाको किसिमले बनाएको छ। कसैले चाहिँ सुपर कन्सियस माइन्ड ठुलो, कलेक्टिभ कन्सियस त्योभन्दा ठुलो भनेर पनि बनाएको छन्। त्यतापट्टि जानुभन्दा पनि अब हामीहरू अलिकति अगाडि बढौँ। यो युनिभर्सल क्लाउड, तपाईँको मोबाइल हरायो भने अर्को सिम हाल्ने बित्तिकै खुर्र फोन नम्बर फेरि आउँछ नि। त्यस्तै हामी प्रत्येक व्यक्ति यो क्लाउडसँग जोडिएका छौँ। यदि तपाईँले साधना राम्रोसँग गर्नुभयो भने र तपाईँले साधनाबाट के पाउन चाहनुहुन्छ त्यो तपाईँको क्लियर छ भने त्यही पाउनुहुन्छ। जस्तो तपाईँको मनको कुरा सबै पढ्नु पर्यो भने मेरो साधनाले त्यो सिक्न सक्छ। पानीमा हिँड्ने प्र्याक्टिस गऱ्यो भने पानीमा हिँड्न, ऐनालाई हेरेर फुटाउने हो भने त्यो प्राप्त गर्न सक्छ। तर जे सिकेको छ त्यो मात्र प्राप्त गर्न सक्छ। त्यस कारण यो क्लाउडसँग तपाईँ हामी सबै जोडिएका छौँ। तपाईँ हामी नै एउटै नै हो वास्तवमा। जति पनि यी मान्छेहरू छन् आज क्लाउडसँग लिङ्क भएर यी चिजहरू प्राप्त गरेका छन्। हामीहरूको हतार छ भने फास्ट गरिदिउँ है। आज हामी चाहिँ नि अब एकदमै लक्की छौँ। हेर्नुहोस्, हाम्रो बाजेको पालामा चाहिँ तपाईँको फोन गर्न टेलिकम्युनिकेसन जानु पर्थ्यो होइन, साइकल चढ्न मात्र पायो भने नि है एकदमै ठुलो मान्छे भइन्थ्यो होइन। तिलौरी र लट्टेपासीमा केही पनि तपाईँको चक्लेट सक्लेट थिएन होइन, तै पनि रमाइलो थियो हो, कति मजाको लाइफ थियो नि होइन। आज अब सबै चिज हुँदाखेरि पनि मजै छ नि कि, किनभने हाम्रो शरीरमै बेचैन भएपछि केही पनि रमाइलो हुँदैन नि, रमाइलो हुनलाई भित्र हुनुपर्छ। त्यसो हामी अहिले यस्तो जमानामा छौँ है, यति आनन्दमय ज्ञानहरू लिन पाइन्छ है। अलिकति अब समय छ भने अलिकति फुराएर भनिदिउँ तपाईँहरूलाई। जस्तो यो छ नि टोनी रबिन्सको बारेमा अलिकति बताउँछु। मेरो अहिलेसम्म 1000 भन्दा बढी गुरुहरू हुनुहुन्छ है, त्यसमध्येको मलाई एकदम इन्सपायर गर्ने गुरु यिनी हुन्, टोनी अथवा एन्थनी रबिन्स। यिनी चाहिँ नि फुटपाथमा बस्ने मान्छे हुन् यिनी। यो 7-Eleven अगाडि थोत्रो गाडीमा सुत्ने, कसैले 10 रुपियाँ माग्यो भने पनि नदिने, दिँदैन थियो उसलाई। उसले सोच्ने जहिले पनि के भने कसैले के पनि नगरिकन टनाटन पैसा हुने, अनि केटीहरूले नि पत्याउने, अनि पछि लाग्ने, कसैले चाहिँ नि मरेर जेसुकै काम गरे पनि के पनि नहुने, उसको सोचाइ चाहिँ त्यो थियो। सजिलैसँग पैसा कसरी कमाउन सकिन्छ, सक्सेस कसरी हुन सकिन्छ र नाम कसरी कमाउन सकिन्छ भनेर मात्र हर हमेसा सोच्थ्यो उसले। त्यो सोच आएपछि मान्छेले काम गर्न पनि मन नलाग्ने, कसरी चाहिँ हुने भनेर मात्र सोद्धा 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 त्यसले पनि थाहा पायो कि सबकन्सियस माइन्ड प्रोग्रामिङ गर्न जाने भनेदेखि जे पनि पुग्छ यो भनी यसले त्यो कुरो थाहा पाएपछि लाइब्रेरीमा जाने, सबकन्सियस माइन्डको बारेमा मात्र स्टडी गर्ने, त्यसैको बारेमा मात्र साथीहरूसँग कुरा गर्ने। उसको स्पिच सुन्नलाई अहिले $5000 भनेको 5 लाख रुपियाँ तिर्नुपर्छ। यसै गरी अब ग्रुपमा गएर स्पिच दिनलाई बोलायो भने $1 मिलियन लिन्छ। 1 मिलियन भनेको 10 करोड रुपियाँ लिन्छ यो व्यक्तिले अहिले। उसको बोइङ जेट सारा सबै चिज छ उसको। यो प्रत्येक व्यक्तिको पछाडि हिस्ट्री हुन्छ। अब बिल गेट पनि उसको त इन्टरभ्यूमै उसले भनिसक्यो, मैले सबकन्सियस माइन्ड प्रोग्राम गरेँ हो भनेर बिल गेटले भनि नै सक्यो। अब सिबिखेर त्यही नै स्पिच दिँदै जान्छन्। हेर्नुहोस्, अर्को एउटा पत्याउनै नसकिने कुरो, यिनका नाम प्रभुपाद हो। 68 वर्षको उमेरसँग he was nothing, केही पनि थिएनन्, कसैले पनि चिन्दैन थिए यिनलाई। उनले चाहिँ के भन्यो भनेदेखि संसारभरि कृष्ण मन्दिर बनाउनु पर्यो, हाम्रो वेद यो गीता त साह्रै राम्रो रहेछ, बाहिर गएर चाहिँ यसो प्रचार गर्यो सुन्छन्, मान्छे आउँछन् भनेर उनले चाहिँ नि के गरे त भन्छन्, अमेरिका जाने भनेर दुई चारजना मान्छेलाई भने। अब यी अमेरिका जाने भन्छन्, यस्तो सिसी पाल्छन्। पहिले पहिले के थियो भने 68 वर्ष हुँदाखेरि त मान्छे खङ्ग्राङ खुङ्ग्रो बुढो हुन्थ्यो कि, अहिले चाहिँ तपाईँको 75 वर्ष मान्छे पनि हिष्टपुष्ट देखिन्थ्यो। डाइट कमको कारणले गर्दाखेरि 68 वर्षमा खङ्ग्राङ खुङ्ग्रो भएको थियो। अब अमेरिकामा गएर मन्दिर खोल्ने अब भन्दाखेरि मान्छेहरूले कसरी त खुस्किया छ भने कसरी पत्याउँदै पत्याएन कि। तर उनको चाहिँ नि भित्र सबकन्सियस माइन्डमा प्रोग्राम भइसकेका कारणले उनले चाहिँ नि जसरी भए नि अब भिसा सिसा त्यतिखेर लेखेर दिने थियो, लेखेर दिएर 40 रुपियाँ खल्तीमा हालेर उनी पानी जहाजमा न्युयोर्क गएका मान्छे। न्युयोर्कमा जाँदाखेरि कस्तो थियो त भने हिप्पीहरू, बाजे यो के हो भनेर टुपी ठाडो पारिदिने, पछाडिबाट यसरी लात्ताले हानिदिने, किनभने जम्मै टालेका गाँजा खाने, त्यस्तो ठाउँमा उनी पुगे। तर भित्रदेखि सङ्कल्प गरेको कारणले गर्दाखेरि पार्कमा बसेर हरे र कृष्ण हरे राम हरे राम हरे राम गरेर यिनीहरूले उहाँले हार्बिन बजार बस्नुहुन्थ्यो, सिर्फ हार्बिन बजार बस्नुहुन्थ्यो। फोर्ड कम्पनीको मालिक बाइचान्स आइपुगेछन् त्यहाँ, के भन्छन् यिनी यो यसो सुनेछन्, इङ्ग्लिस राम्रो थियो, फोर्ड कम्पनी एकदमै डाउन भएर फुटपाथमा, म अघि फुटपाथमा आज जस्तै आएका थिएँ, ऋणै ऋण थियो। प्रवचनमा चाहिँ के थियो भने जिन्दगीमा हामीले ल्याएको के थियो त, लानु के छ त, के पनि छैन। चिन्ता के को? एकछिन धैर्य गर्नुहोस्, सोच्नुहोस्, काम गर्नुहोस्। यस्ता किसिमका उनका स्पिच सुनेपछि त्यो फोर्ड कम्पनीको मालिकको क्लिक भयो, फेरि फोर्ड कम्पनी कहाँबाट कहाँ पुग्यो। अहिले पनि फोर्ड कम्पनी विश्व प्रख्यातै छ होइन। अब फोर्ड कम्पनीको मालिकले गुरु मानिदिएपछि सब अमेरिकनहरू कपाल खौरिँदै पछि लागेर गुरु बन्न थालिहाले, नाच्न थालिहाले। देश विदेशमा प्रत्येक ठाउँ ठाउँमा जहाँ जहाँ पैताला राखे, जहाँ जहाँ खुट्टा राखे, प्रत्येक देशमा प्राय गरेर धेरैजसो देशमा उनको मन्दिर छ। यो मन्दिरको म पनि एउटा भक्त हुँ, लाइफ मेम्बर हो म। संसारमा कुनै पनि ठाउँमा जाँदाखेरि खाना बस्न फ्री छ कि इस्कोनको कुनै पनि ठाउँमा। अहिले बुढा नीलकण्ठ गए पनि राम्रो, अमेरिका, जापान, क्यानाडा जहाँ गए पनि। अब यिनीले जुन कन्सेप्ट ल्याए नि, हाम्रो गल्ती कहाँनिर छ त भन्दाखेरि नि, यिनले यो कन्सेप्ट ल्याए नि, अब यिनलाई नै गुरु मानिदिएर यिनलाई नै देवता मानेर बसिदिन्छन् कि मान्छे। उनले राम्रो काम गरे उनलाई मान्नुपर्छ र उनको भन्दा पनि ठुलो सोच ल्याएर अझ त्योभन्दा ठुलो काम गर्नुपर्छ है भनेर हामी सोच्दैनौँ। हामी त्यहाँ सितै खान पाइन्छ, सितै बस्न पाइन्छ भनेर भजन गर्यो, सबै दिमाग जति सबै तिनै लगायो, केही पनि नगर्यो।
अल्छी भयो।
अब यतापट्टि पनि नजाउँ, अब यसका प्रत्येकको धेरै कुराहरू छन्, अझ अगाडि बढ्छु म। हामी आज चाहिँ यस्तो संसार ज्ञानको सागरमा छौँ, जे ज्ञान लिन पाए पनि गुगल गडमा गएर तपाईँले चाहिँ नि टाइप गरेपछि गुगल देवताले सबै बताइदिइहाल्नुहुन्छ। बम बनाउनु पर्यो भने चाहियो कि बाख्रा पालन चाहियो कि खसी पालन चाहियो कि मोल, यो मोल कसरी बनाउने भनेर चाहियो कि what ever you want. दिनको चाहिँ नि 1000 रुपियाँ कमाउनु पर्यो भने, दिनको लाख रुपियाँ कमाउनु पर्यो भने हरेक आइडिया यसले दिन सक्ने भिडियो नै आउँछ। सोले फिल्म हेर्ने कि प्रवचन सुन्ने कि, यस्तो जमानामा बसेर हामी के गरिरहेको छौँ त आज? अर्को एउटा कुरो के छ भने हामी यस्तो भाग्यमानी छौँ। उहाँ हाम्रो अघि नैको सरले भने जडीबुटीको खानीमा बसेका छौँ हामी। यो बगेर गएको पानी मात्र बोतलमा हालेर बेच्ने हो भने प्रत्येक व्यक्तिलाई 3 लाख तलब दिनु पुग्छ। यो मैले मात्र भनेको होइन, प्रत्येक यो अर्थशास्त्रीहरूले बोलेका कुरा हुन्। 3 लाख तलब दिनु पुग्छ पानी मात्र बोतलमा हालेर बेच्ने हो भने। यो पानीबाट निक्लेको बिजुली छ नि, क्यास्केट टेक्नोलोजी गरेर चाहिँ बिजुली निकाल्ने, खोला थुन्ने फेरि निकाल्ने, फेरि थुन्ने फेरि निकाल्ने गर्ने, एउटै खोलाबाट कति हजार बिजुली निक्लिन्छ थाहै छैन। एउटा खोला थुनिदियो, थुनिदिएपछि बस्ती डुबानमा पर्छ नि, डुबानमा पर्छ, डुबानमा परेको बस्तीलाई फुत्रुक्क माथि सारिदियो भने के भयो? अगाडि ताल, तालको अगाडि रिसोर्ट, कतिवटा रिसोर्ट, हजारौँ रिसोर्ट त एकैचोटि खोल्छ। कति छन् कति छन् टेक्निकहरू। अहिले मैले जुन पत्ता लगाएको हेलिकप्टरले बुलडोजर लिएर गएर डाँडाको टुप्पामा राख्न सक्छ, डाँडाको टुप्पा टुप्पामा एयरपोर्ट बनाउन सक्छ। जतिसुकै आइडिया भए पनि इम्प्लिमेन्ट गराउने गभर्मेन्टले हो, होइन त? अब यो हावाबाट निक्लिया बिजुलीले मात्र तपाईँको चाहिँ ब्याङ्ककसम्मको इन्डस्ट्री चल्छ। अब अझै अगाडि बढ्ने हो भने अब टेक्नोलोजी अब यस्तो यस्तो अब आइ नै सक्यो है, डाँडाको टुप्पा टुप्पामा एयरपोर्ट बनाउन सकिन्छ। अब यो तपाईँहरूलाई भन्नै परेन। अनि अब खानीका कुरा गर्ने हो भने सुन खोलामा बगेर गइरहेछ, सबैलाई थाहा छ। जडीबुटी, अब यार्सा गुम्बाको महत्त्व हाम्रो सरहरूलाई थाहा होला है। यो यार्सा गुम्बाको तागत कति छ भन्ने कुरो यो युज गर्ने व्यक्तिलाई मात्र थाहा छ। पहिला सुरु यसले सबै रोगलाई नै क्लिन्जिङ गरिदिन्छ यसले। अब डाँडाका टुप्पा टुप्पा माउन्टेनमा चाहिँ तातो पानीका कुण्डहरू छन्, ठाउँ ठाउँमा ग्यास निक्लेका छन्। अब यो झन्डै 9 किलोमिटर अग्लो, 8800 मिटर भनेको झन्डै 8-9 किलोमिटर अग्लो पहाड मुनि के के होला होइन। चाइनाले स्वाइट अन्डरग्राउन्ड मेट्रो बनाइदिनु खोजेको छ नि, त्यहाँबाट स्वाइट जे जे पनि लान पाइयो नि त चाइनातिर, नत्र यसै अर्काको देशमा किन बनाइन्छ उसले?
बनाउँदैन।
त्यस कारण युरेनियमदेखि लिएर पेट्रोलदेखि लिएर नुन खानीसम्म हाम्रै देशमा छ, कहीँ जानु पर्दैन। यस्तो देशमा हामी जन्मिएका छौँ। हेर्नुहोस्, हाम्रो देश चलाउने व्यक्तिहरू पनि साह्रै राम्रो हुनुहुन्छ, हेर्नुहोस् है। यस्तो छ स्थिति जसले गर्दाखेरि होइन।
साह्रै राम्रो छ।
अब कहिले चाहिँ नि अब तपाईँको अब फेरि अब क्रान्ति गर्नु पऱ्यो, फेरि अरू 20-30 हजार मार्नु पऱ्यो भन्नुहुन्छ, कोही कोही चाहिँ नि देश अब टुक्राउनु पऱ्यो भनेर आउनुहुन्छ, कोही के छ कोही के छ।
भाग्लै भयो।
यो तपाईँहरूलाई किन भन्यो भने प्रत्येक व्यक्तिसँग देशलाई क्लिन, क्रिस्टल क्लिन, प्रत्येक व्यक्तिको आँखामा चाहिँ नि मुस्कान, मुखमा मुस्कान, चेहरामा चाहिँ नि तेज लिएर आउन सक्ने शक्ति तपाईँ हामी सबैजनासँग छ। अब यसलाई कसरी सुधार गर्न सकिन्छ त? अब यस्तो स्थिति छ हेर्नुहोस्, यस्तो बच्चा बच्चा भारी बोकेर हिँडेका छन्। यो अहिले परिवारै यो झुन्डिएर मऱ्यो नि, यो मर्ने व्यक्तिले 200 रुपियाँ भेट्यो भनेदेखि मर्दै मर्दैन थियो तिनीहरू।
हो हो।
यिनीहरू अब यो जुन स्थिति छ हेर्नुहोस्, यस्तो यो झुन्डेर मऱ्यो नि, सबै 150 रुपियाँ कारणले मरिरहेछन् आज देशमा, अभावैको अभावको कारणले आज मरिरहेछन् हेर्नुहोस् होइन। प्रत्येक समस्याको पछाडि समाधान लुक्या हुन्छ हेर्नुहोस्, हरेक समस्याको पछाडि समाधान लुक्या हुन्छ हेर्नुहोस्। अब यो देशलाई अब पुरै भनौँ न, प्रत्येक व्यक्तिले 3 लाख 4 लाख कमाउन सक्ने कसरी हुन्छ त भन्ने कुरो तपाईँहरूलाई एउटा सानो झलक दिन्छु म, केही फरक त पर्दैन नि। अब हाम्रो देश चाहिँ नि अब चेन्ज गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्दाखेरि अब यसमा जस्तो पत्रकार साथी आउनुभएको छ आज, पत्रकारको एकदमै ठुलो रोल हुन्छ। पत्रकारले खालि बिग्रिया भत्किया नासिया मर्या झुन्डेर मर्या मात्र दिन्छन्, यो राम्रो कुरोको समाचार कहिले पनि दिँदैनन् हेर्नुहोस्। जस्तो बाटोमा अहिले त्यो धुलो टिपेर मास्क नै नलाउनु नपर्ने गराएको छ नि, बोल्दैनन् कुनै पनि पत्रकार, राम्रो कुरो गरेर बोल्दैनन्, नराम्रो मात्र बोल्छन्। त्यस कारण पत्रकारको चाहिँ नि राम्रो कुरोको लागि इनर्जी दिनको लागि एकदमै ठुलो हात हुन्छ हेर्नुहोस् होइन। देश चेन्ज हुनलाई अथवा स्वस्थ हुनको लागि, स्वस्थ हुनलाई देश स्वस्थ छ होइन, प्रत्येकसँग पैसा छ, सबैसँग काम छ भने सबै स्वस्थ हुन्छन् नि होइन। त्यो स्वस्थ हुनको लागि हामी अपडेट हुनुपर्छ। हाम्रो विचार के छ भने धारणा बिरालो बाँधेर श्राद्ध गर्ने छ। बाजेले बिरालो छुन्छ भनेर बाँधेको, नातिले चाहिँ नि बाजेले बाँधेको थियो भनेर ल्याएर खोजेर गाउँभरिको बिरालो खोजेर ल्याएर बाँध्ने चलन, यसलाई अपडेट हुनुपर्छ। यो जुन कम्प्युटर छ नि, जतिखेरको कम्प्युटर, यहाँ सुन्नुहोस् है, यहाँ बस्नुभयो भने त्यहाँ छ नि कुर्सी, यो कम्प्युटर जतिखेर 4 लाख रुपियाँ पर्थ्यो, काठमाडौँमा 2 आना जग्गा आउँथ्यो यो कम्प्युटर सुरुमा, PCXT computer बानेश्वरमा 2 आना जग्गा आउँथ्यो यो कम्प्युटर किन्दाखेरि। यो कम्प्युटरले के पनि गर्नु मिल्दैन, अहिले प्रोजेक्टरमा पेन ड्राइभ हाल्ने ठाउँै हुँदैन। यो कम्प्युटरले अब देश चलाउँछु भनेर बनाउँछु भनेर बन्छ, यसले बन्दैन नि। यो कम्प्युटरको हालत आज सेक्क पोल्ने ठाउँमा युज भएको छ हेर्नुहोस्, हेर्नु है, किनभने कामै छैन यो कि तपाईँलाई अहिले 500 रुपियाँमा दिन्छु भन्यो भने किन्दैन, कसैले पनि किन्दैन, यो स्थिति छ। अहिले देश चलाउने जोसँग सिद्धान्त छ नि, यिनै हुन्, यो सेक्को बनाउनेमा ठाउँमा युज गर्ने खालको मात्र छ यो सिद्धान्त। कुनै जमानामा राम्रो थियो होला, जसरी यो कम्प्युटर राम्रो थियो नि, त्यस्तै हो, यो काम छैन के पनि, सिद्धान्त कुनै पनि काम छैन हेर्नुहोस्। अहिलेको जमानाको कम्प्युटर हेर्नुहोस्, जस्तो मेरा छोरीछोरी नै भनौँ न, यस दुईवटा तिनवटा कम्प्युटर राखेर यसरी बस्छन्, दुईवटा तिनवटा स्क्रिन भएको कम्प्युटरहरू। यो मोबाइल हो, यो मोबाइल हो, यस्तो गरिदियो भने एउटा लाइट निक्लिन्छ, यसरी पिक्चर बन्छ, यस्तो गरिदियो भने किबोर्ड लाइट आएर किबोर्ड बन्छ भैँमै। अब यस्तो जमानामा यो कम्प्युटरले देश बन्छ भनेर हामी पत्याउँछौँ त अब, तर हामी पत्याइरहेछौँ हेर्नुहोस्, त्यही नेताहरूले देश बनाउँछौँ, राम्रो गर्छन् भनेर हामी ढुक्क भएको छौँ हामी।
अब त ढोको छैन सर।
अब विकल्प के त? देश बनेन भनेर अरूलाई गाली गर्नुभन्दा पहिला विकल्प हुनु पऱ्यो नि है। विकल्प के त, के छ त भन्दाखेरि पहिला धारणा चेन्ज गर्नु पऱ्यो। धारणा भनेको जस्तो एउटा घोडालाई चाहिँ नि एक ठाउँमा लिएर गएको रहेछ, किला चाहिँ नि बाँध्ने ठाउँै पाएन कि, ए यसमा बाँधिदियो भनेर बाँधिदिएको, उसलाई बाँधेपछि अब त्यो बाँधेको छ भने थाहा पाउने धारणा थियो नि त, दिनभरि भरे घुमेर कता कता आउँदै बसिरहेको रहेछ अरे क्या। यो हात्तीलाई भयो, हात्तीलाई पनि यो अब मसिनो हुँदाखेरि बाँध्दाखेरि घाउ भएको हुन्छ नि त, यसो तान्दाखेरि सानो हात्तीको त्यो खुट्टामा त घाउ हुन्छ नि त, घाउ भए चाहिँ पछि पछि चलाउनै छोड्छ, ठुलो हुँदाखेरि अब यस्तो घरै भत्काइन्छ, पिलरै भत्काइन्छ यो हात्तीले, तर यसमा दिनभरि बाँधेर बस्छ कि त्यो, किनभने उसको धारणा त्यही नै छ क्या। त्यस कारणले अब यो बाँदर, यो यस्तो प्लेसिबो इफेक्ट पनि भन्छ हेर्नुहोस् है, जस्तो पशुपतिमा एकचोटि 20-30 वटा बाँदर मऱ्यो नि करेन्ट लाग्यो, यो बाँदर मरेपछि नि त्यो अरू त्यहाँ नआएका बाँदरलाई त थाहा छैन नि त्यहाँ करेन्ट लाग्छ भने थाहा छ, तर त्यो ठाउँमा कहिले पनि बाँदर कुनै पनि आउँदैन कि, किनभने त्यसले ट्रान्समिट गर्छ क्या, प्लेसिबो इफेक्ट जाँदैन है। त्यस कारण चाहिँ त्यो प्लेसिबो इफेक्ट फैलिया हुन्छ कि हाम्रो यहाँ चाहिँ नि देश बनाउने भनेको नेताले नै हो, नेताले नै हो। त्यो धारणा चाहिँ पहिले सुरु हामीले मेट्नुपर्छ। अब देश कसरी बनाउन सकिन्छ भन्ने सम्बन्धमा एउटा innovation, the theory of glorious revolution भनेर चाहिँ मैले पत्ता लगाएको छ। यो ज्ञान तपाईँहरूले पाएपछि प्रत्येक व्यक्तिलाई बताउनुहोस्, फेसबुकमा राख्नुहोस्।